प्रिय मित्रहरू, जब उसले पहिलोपटक येशू प्रभु नै मेरो यो दबाई हुनुहुन्छ, औषधि हुनुहुन्छ, उहाँले मात्रै मलाई निको पार्न सक्नुहुन्छ भन्ने कुरा अन्तिम निचोडमा येशू प्रभुमा उसले भरोसा गरिकन, विश्वास गरिकन गयो नि। उसले येशू प्रभुलाई सबै कुरा भन्नै परेन, उसले मात्र येशू प्रभुको पछ्यौरा छोएको थियो। चमत्कार उहाँको जीवनमा गर्नुभयो। जय मसीह सम्पूर्ण मित्रहरूलाई, म अरविन्द मगर फेरि पनि यहाँको बीचमा यस समय उपस्थिति हुने मौका पाएको छु। जतिजनाले हिलिङ टिभीलाई सुन्दै आउनु भएको छ अनि यहाँहरूलाई हिलिङ टिभीमा एकदमै welcome, स्वागत गर्दछु। मित्रहरू, आजको वचनको शीर्षक रहेको छ विश्वासले तपाईँको जीवनमा अचम्मको चमत्कारका कुराहरू लिँदछ। हो प्रिय मित्रहरू, जब हामी येशू ख्रीष्टमा विश्वास, गहिरो विश्वास गर्छौँ नि, तपाईँको जीवनमा येशू प्रभुले अचम्मको काम अर्थात् चमत्कार गर्न सुरु गर्नुहुन्छ। किनभने प्रिय मित्रहरू, जुन कुरा मानिसमा असम्भव छ, जुन कुरा मानिसमा गर्नै सकिँदैन, त्यो कुरा चाहिँ येशू ख्रीष्टले पुरा गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर अचम्मको परमेश्वर, अद्भुत परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलमा थुप्रो विश्वासका कुराहरू हामी पाउँदछौँ अनि जसले विश्वास गरे नि मित्रहरू, उनीहरूको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभयो, आश्चर्यको कामहरू गर्नुभयो, चमत्कार गर्नुभयो। मित्रहरू, के तपाईँ आज परमेश्वरमाथि पूर्ण भरोसा विश्वास गर्न चाहनुहुन्छ? के तपाईँ अल्प विश्वासमा जिउँदै हुनुहुन्छ? यदि अल्प विश्वास भनेको हामीले येशू प्रभुमा शङ्का राखेका छौँ भनेदेखिलाई येशू प्रभुले त्यहाँनिर गर्न सक्नुहुन्न जुन काम उहाँले गर्न चाहनुहुन्छ। मित्र, यदि हाम्रो जीवन अल्प विश्वास छैन तर पूर्ण भरोसा येशू ख्रीष्टमा राखेका छौँ भने पक्कै पनि येशू ख्रीष्टले तपाईँ मेरो जीवनमा अचम्मको चमत्कार काम गर्न चाहनुहुन्छ। वाउ, बाइबलमा धेरै उदाहरणहरू छन्। धेरै उदाहरणभन्दा पनि धेरै चमत्कार प्रभुले गर्नुभएको सत्य घटनाहरू छन्। त्यसो भएको कारणले गर्दा 12 वर्षसम्म रगत बोक्ने स्त्री हामी बाइबलमा पाउँदछौँ। उसले धामी झाँक्री वैद्य डाक्टर सबै कुरा गरिसक्यो, पैसा रित्ताइसक्यो, सबै कुरा भ्याइसक्यो, तर पनि ऊ पूर्णतामा निको हुन सकेन। मित्रहरू, ऊ चाहिँ 12 वर्षसम्म रगत बगेकै बगे बगेकै बगे। उसलाई कति चक्कर, कति टक्कर खायो, कति चक्कर लाग्थ्यो होला, कति शरीर गल्थ्यो होला। हामीलाई एकछिन काट्दा अनि रगत बग्दा त हामीलाई कति कमजोर महसुस गर्छ मित्रहरू। उसको जीवन त झन् 12 वर्षसम्म उसको जीवन चाहिँ के थियो? रगत बगेकै बगे थियो। तर वास्तवमा जब हामी वचन हेर्छौँ, 12 वर्ष बग्ने स्त्रीले एउटै कुरामा चाहिँ आशा गरेको चाहिँ येशू ख्रीष्ट हो। मैले येशू ख्रीष्टमाथि विश्वास गरेँ भने र उहाँले नभेटे तापनि उहाँको वस्त्र मात्र मैले छोएँ भने पनि म निको हुनेछु। अनि यो सबैभन्दा फेद यो विश्वास चाहिँ त्यो स्त्रीमा थियो। त्यो स्त्री चाहिँ सबैभन्दा अवहेलित भएको व्यक्ति थियो प्रिय मित्रहरू। त्यो चाहिँ गाउँबाट, समाजबाट है, आफ्नो आफन्तबाट त्यागिएको, अशुद्ध ठहराएको स्त्री थियो। त्यसो भएको कारणले गर्दा प्रिय मित्रहरू, जब उसले पहिलोपटक येशू प्रभु नै मेरो यो दबाई हुनुहुन्छ, औषधि हुनुहुन्छ, उहाँले मात्रै मलाई निको पार्न सक्नुहुन्छ भन्ने कुरा अन्तिम निचोडमा येशू प्रभुमा उसले भरोसा गरिकन, विश्वास गरिकन गयो नि। उसले येशू प्रभुलाई सबै कुरा भन्नै परेन, उसले मात्र येशू प्रभुको पछ्यौरा छोएको थियो। चमत्कार उहाँको जीवनमा गर्नुभयो। स्त्रीको जीवनमा परमेश्वरले चमत्कार गर्नुभयो। उत्तिखेरै तत्काल त्यो व्यक्ति चाहिँ निको भएको छ। वाउ, के तपाईँ पनि तपाईँको जीवनमा यस्तै चमत्कारको कुराहरू घटेको तपाईँ देख्न चाहनुहुन्छ? यदि देख्न चाहनुहुन्छ भने फेरि तपाईँको विश्वास अनुसार प्रभुले गर्नुहुन्छ। तपाईँ र म जब विश्वास गरिकन प्रार्थना गर्छौँ नि, विश्वासको प्रार्थनामा शक्ति छ मित्रहरू। हालेलुया। आश्चर्यकर्म, चमत्कारको काम प्रभु येशू ख्रीष्टले काना नगरमा विवाह उत्सवमा गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यो चाहिँ कहाँ पाउँछौँ भन्दा यूहन्नाको पुस्तक 2 अध्यायको 1 र 11 सम्म हामी पाउँछौँ, 1 देखि 11 सम्म। काना नगरमा विवाह उत्सव चलिराखेको थियो, तर त्यहाँनिर चाहिँ उत्सव गर्दै गर्दाखेरि चाहिँ दाखमद्य सिद्धिएको कुराहरू हामी पाउँदछौँ। अनि मरियम आत्तिएको छ है, सबै सिद्धि अब के गर्ने भन्दै गर्दा अनि येशू ख्रीष्टले त्यहाँनिर चमत्कार काम गर्नुभयो। सबैलाई पानी भर्न लगाउनु भयो, मगहरूमा टनाटन पानी भर्न लगाउनु भयो। र त्यो पानीलाई चाहिँ हामीलाई सबैलाई थाहा छ, पानीलाई चाहिँ येशू प्रभुले अलौकिक चमत्कार गर्नुभयो। त्यो चाहिँ के गर्नुभयो भन्दा पानीलाई दाख रस बनाउनु भयो, दाखमद्य बनाउनु भयो। हालेलुया। यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै चुनौती हो, चमत्कार हो। आज मित्र, त्यहाँनिर मरियमले के गर्छ छोरा, तिमी त पागल भयो, कहिले पानी पनि दाखमद्य बन्न सक्छ भनेर प्रश्न गरेन। भर्ने मानिसले पनि किन भनाउँदैछ भन्ने प्रश्न गरे, तर विश्वास गर्यो। मरियमले विश्वास गर्नुभयो कि येशू प्रभुले चाहिँ यो कुरा गर्न सक्नुहुन्छ, उहाँले नै सबै थोक गर्न सक्नुहुन्छ भन्ने उसलाई थाहा थियो। त्यसो कारणले गर्दाखेरि चाहिँ उसको विश्वासमा येशू ख्रीष्टले त्यहाँनिर चमत्कार काम गर्नुभयो। आमेन। हुनसक्छ आजको तपाईँको जीवनमा पनि तपाईँ आज रोगमा हुनुहुन्छ, आज तपाईँ प्रभुलाई जब विश्वास साथ प्रार्थना गर्नुहुन्छ, आज येशू ख्रीष्टले तपाईँलाई चमत्कार ढङ्गले तपाईँलाई निको पार्नुहुनेछ।
हेलो।
हो, तपाईँमा आज आर्थिक समस्याको कमी कमजोरी छ, आज परमेश्वरले विश्वास साथ प्रार्थना गर्दा तपाईँको आर्थिक घरमा बढाएर होइन बढाउन सक्नुहुन्छ है।
अब भाडै। अलिक बिहा 9 बजी।
आज तपाईँ होइन ऋणमा हुनुहुन्छ, अचानक तपाईँको ऋणहरू चाहिँ ऋणबाट तपाईँ मुक्त हुनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ है।
घरकै। बाबा भोलि आउनु।
अनि भरोसाको प्रार्थनामा चाहिँ शक्ति छ, भरोसाको प्रार्थनामा चाहिँ शक्ति छ।
बाबालाई हामी हिजो उयो अफिसमा गएर कुरा गरेँ।
त्यसो भएको मित्र,
जब त्यो भिसा आउने स्योर हो, के अरे नम्बरी दिने व्यवस्था हो।
तपाईँको जीवनमा परमेश्वरले अलौकिक काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनबाट परमेश्वरले चमत्कारको कामहरू पनि गर्न चाहनुहुन्छ।
अब जतिजना अक्टोबरको हुँदैन, पासपोर्ट दिनु मिल्दैन। अब नम्बरी सेलेक्ट ल्याएको नम्बरी हो।
त्यसो भएको कारणले गर्दा परमप्रभुको चमत्कार तपाईँको जीवनमा चाहनुहुन्छ भने फेरि तपाईँको विश्वास तपाईँले प्रार्थना गर्नुहोस्।
अब एक महिनाभित्रमा नम्बरी एक महिनाभित्रमा भित्र व्यवस्था छ भने म जान्छु, नभए पासपोर्ट दिन्छु।
आमेन। हुनसक्छ तपाईँको घर परिवारमा लडाइँ झगडा भइराखेको छ, प्रभु यो कहिले मेरो यो कुरा शान्ति हुन्छ?
अब त्यही हो, अब हिजो खबर दियो, अर्को खबर दियो, पठाइदिन्छ जति नै पासपोर्ट लिएर आऊ, बाउले खबर फर्काइदिए।
अलौकिक परमेश्वरले चमत्कार गर्नुहुन्छ, तपाईँको घर परिवारमा शान्ति र मिलाप आउन सक्छ है। तपाईँ अचानक रोगमा हुनुहुन्छ, थलिनु भएको छ, अचानक प्रभुले तपाईँलाई विश्वाससँग प्रार्थना गरेर निको पार्न सक्नुहुन्छ। तपाईँलाई दुष्ट आत्माले सताएको छ, तपाईँले प्रभुलाई विश्वास साथ प्रार्थना गर्दा आज नै अहिले नै त परमेश्वर तपाईँलाई चमत्कार गर्न सक्नुहुन्छ, दुष्ट आत्मा तपाईँलाई स्वतन्त्र पार्न सक्नुहुन्छ।
अब नजान्छ चाहिएको हुँदैन, तेरो पासपोर्टै दिन्न अरे।
त्यसो भएको कारणले गर्दाखेरि मित्र, प्रार्थना चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, त्यो पनि विश्वास साथ। आउनुहोस्, यो कुराको लागि म थोरै प्रार्थना गर्नेछु।
अब एक 20 दिन एक महिना जति अब तिर्सेछन् पुरै। अब 10-15 दिनमा अब फर्किदिन्छ अरे।
सर्वशक्तिमान परमेश्वर, जो स्वर्ग अनि पृथ्वीको मालिक, म तपाईँलाई समय धन्यवाद दिन्छु, यो आशिषको वचनको लागि धन्यवाद।
एक महिनाभित्रमा जसरी नै कुरा उसले अब कुरै नै भइसक्यो, आएकै भनेको छैन।
प्रभु, म प्रार्थना गर्दछु आज जतिजनाको जीवनमा रोग, पीडा, अशान्ति र आत्मिक दबावमा जिराख्नु भएको छ प्रभु, प्रार्थनाको प्रति उत्तर आइराखेको छैन प्रभु, अनि प्रत्येकलाई विश्वास साथ प्रार्थना गर्नको निम्ति तपाईँले सहायता गर्नुहुन्छ, किन तपाईँ विश्वासमा काम गर्नुहुन्छ।
अब जान्छु नभने पासपोर्ट दिन्छु भनेर। काम चलिरहेछ।
तपाईँ धात्ने ढाडिने परमेश्वर होइन। अनि जब तपाईँ विश्वासमा मानिसले प्रार्थना गर्दछ प्रभु, तपाईँले त्यहाँ चमत्कार गर्नुहुन्छ। किनभने तपाईँ 12 वर्षसम्म रगत बोक्ने स्त्रीलाई चमत्कार गर्नुभयो, तपाईँले उसलाई तपाईँलाई छुँदा बित्तिकै तपाईँले निको पार्नुभयो प्रभु।
तर हाम्रो त सेलेक्ट गराउने भनेर।
अनि तपाईँले मरेको लाजरसलाई तपाईँले बौरी उठाउनुभयो।
कुन ठाउँ?
अचम्मको चमत्कार विश्वासमा तपाईँ गर्नुहुन्छ।
त्यो मलेसिया तपाईँ
विश्वासमै तपाईँले आफ्नो कामहरू पूर्णतामा तपाईँ गर्नुहुन्छ।
एक लाख हात।
यस कारणले गर्दा प्रभु, तपाईँ परमेश्वरले जो जति बिरामी हुनुहुन्छ तपाईँले निको चङ्गा अनि छुटकारा दिनुहोस्, म प्रार्थना गर्छु प्रभु।
खाना भोलाइतिर।
प्रत्येक पटकलाई छुनुहोस् प्रभुजी। जतिजनाको रोग छ, पीडा छ, समस्या छ, ऋणमा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, सबै कुरामा तपाईँको आज चमत्कार खुल्न सकोस् नासरत येशूको नाउँमा म घोषणा गर्दछु। धन्यवाद यस समयको लागि। यो प्रार्थना वचनलाई तपाईँको हातमा राख्दछु, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। जय मसीह मण्डली परिवार, हामी नेक्स्ट भिडियोमा फेरि भेट हुनेछौँ।
अब छ ठिक छ।
तबसम्मलाई यहाँहरूले यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, धन्यवाद।